छोटो मन्तव्य राखिदिनु हुन म एकदमै छोटो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि नेपाली कांग्रेसका नेता, नेपाली कांग्रेस गण्डकी प्रदेश कार्य समितिका सभापति सुखराज शर्माज्यू, नेपाली कांग्रेसका अग्रज नेता हिरामणि सुवेदी, मञ्चासीन शिष्ट विशिष्ट अतिथिगण तथा कार्यक्रममा समसहभागिता जनाउनुहुने समादरणीय स्वजनहरूमा आफ्ना अभिव्यक्तिहरू राख्ने क्रममा हार्दिक अभिवादन गर्दछु। जय नेपाल। नेपाली कांग्रेस पोखरा महानगर वडा कार्य समिति 27ले प्रशिक्षण तथा अन्तिम क्रिया कार्यक्रम आयोजना गर्यो। यो कार्यक्रममा दुई शब्द जुन राख्ने अवसर दिनुभयो यसका प्रति हार्दिक प्रसन्नता व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी हाम्रो पार्टीको 14औं अधिवेशन भर्खरै सम्पन्न गरेका छौँ। 14औं अधिवेशनले एउटा नयाँ अध्यायको आरम्भ गरेको छ। प्रत्येक अधिवेशनको छुट्टा छुट्टै अध्याय र शिक्षा म्यासेजहरू हुने गर्दछन् र 14औं महाधिवेशनमा धेरै खालका उतार चढावहरू हामीहरूले बेहोरेका पनि छौँ, त्यसका भुक्तभोगी हामीहरू छौँ। तर अधिवेशनमा कुनै पनि मतदाताले 8 तहका संरचनामध्ये 7 तहका संरचना निर्माण गर्न विधानले व्यवस्था गरेको ठाउँमा आफूलाई उभ्याउँदा, मतदान गर्दा, उम्मेदवार हुँदाखेरिका अवस्थामा एउटा कुनै पनि प्रतिनिधिले तलदेखि त माथिसम्म मत हालेको सबैले जितेको र सबैले हारेको अवस्था छैन। अधिवेशन यस्तै हुन्छ, परिणाम त्यसै नै हुन्छ। त्यसैले अधिवेशनसँग जोडिएर, अधिवेशनको जय र पराजयसँग जोडिएर आह्लादित हुने र एउटा खिन्नता बोकेर पराजयको मनस्थितिमा किम कर्तव्य विमूढ हुनुपर्ने अवस्था कोही कार्यकर्तामा पनि छैन। हामी सङ्गठन निर्माणको लागि जिम्मेवारी फेरिएको छ, विगतका भूमिकाहरू फेरिएका छन्। त्यही विधानले अपेक्षा गरेको, पार्टीले अपेक्षा गरेको उद्देश्य प्राप्तिका लागि त्यसमा हाम्रा भूमिकाहरूमा हामी अब्बल ठहरिन सकौँ र अधिवेशनमा का क्रममा वडा तहदेखि पालिका, प्रदेश सभा, प्रतिनिधि सभा, क्षेत्रीय कार्य समिति, जिल्ला, प्रदेश क्षेत्र, प्रदेश कार्य समिति र केन्द्रीय कार्य समितिमा नेतृत्व चयनका को जुन माध्यमबाट केही साथीहरू त्यो क्रममा छुट्नुभयो होला, केही साथीहरू पराजयबाट टुटेको महसुस गर्नुभयो होला। छुटेका टुटेका साथीहरूलाई एकातामा जोड्नका लागि विधानले व्यवस्था गरेको तल्लो तहको संरचना जुन सङ्गठन समिति हुन् ती वडा कार्य समितिमा हामी जुटेका छौँ र वडाका टोल कार्य समितिहरूका माध्यमबाट हामीले हाम्रो काङ्ग्रेसकोलाई जनस्तरमा स्थापित गराउनु पर्ने अवस्था रहेको छ। टोल कार्य समिति निर्माण गर्दाखेरि एउटै वडामा 40, 42, 55, 60 यो ढङ्गले पनि हामीले निर्माण गरेका छौँ। ती टोल कार्य समिति निर्माण गरेर मात्रै हामीले कार्य सम्पन्न गऱ्यौँ भनेर सोच्दाखेरिका अवस्थामा त्यसले आशातीत परिणाम नदिन सक्दछ। टोल कार्य समितिहरूका बैठक राख्ने, नियमित रूपमा बैठक राख्ने, विधानले परिभाषित गरेका काम कर्तव्य र अधिकारको बारेमा सुसूचित गर्ने, मत सर्वेक्षण गर्ने, त्यहाँका आवश्यकताहरूको पहिचान गर्ने, विकास निर्माणहरूका आवश्यकताहरूको प्राथमिकीकरण गरेर उपल्लो तहहरूमा, राज्यका स्तरहरूमा त्यो प्राप्तिको लागि दबाब सिर्जना गर्न त्यतातर्फ केन्द्रित भयौँ भने हामी निर्वाचनका सम्मुखमा उभिएका छौँ। वडामा रहेका आम नागरिक मतदाताहरूले काङ्ग्रेसले हाम्रो प्राथमिकताको बारेमा, हाम्रो आवश्यकताको बारेमा, हाम्रो विकासको बारेमा संस्थागत निर्णय गरेको छ। त्यसकारण हाम्रो अभिभावक, हामी नागरिकहरूको सच्चा अभिभावक नेपाली कांग्रेस बनेर आएको छ भनेर आउने निर्वाचनमा हामी परिणाममुखी तरिकाले अगाडि बढ्न सक्दछौँ। र अहिले केन्द्रले पनि एउटा घोषणापत्र निर्माणमा आम सहभागिताको अपेक्षा गरेको सन्दर्भमा ती टोल कार्य समितिहरूका ती प्रयत्नहरू सार्थक रहन सक्दछन् र टोलबाट आवश्यकताहरू पहिचान भएका ती आवश्यकताहरू स्थानीय स्तरको घोषणापत्र होस्, प्रदेश स्तरको होस्, जिल्ला स्तरको होस् या केन्द्रीय स्तरको घोषणापत्रमा केमा उल्लेख गर्न जरुरी छ, पनि पहिचान हुन सक्दछन् र त्यसका आधारमा सङ्गठन बलियो हुँदै जान्छ र काङ्ग्रेसको गुमेको साख खस्केको सङ्गठनको अवस्थालाई पुनर्स्थापित गर्नका लागि एउटा महत्त्वपूर्ण माध्यम स्थापना हुन सक्दछ यसमा। त्यसैले टोल कार्य समितिहरूका नियमित बैठक बस्ने अभ्यासमा हामी केन्द्रित रहन जरुरी छ। हामी निर्वाचनको सम्मुखमा छौँ। 2 गते वैशाख 2 गते नै नोमिनेसन, स्थानीय तहको नोमिनेसनको कुरा छ, धेरै समय छैन। यसैका बीचमा 3 हप्ते अभियान केन्द्रले सञ्चालन गरेको छ। सम्पूर्ण रूपमा निर्वाचन केन्द्रित अभियान हामीले अगाडि बढाउनु छ र काङ्ग्रेसमा अलिकति अवस्था कस्तो छ भने काङ्ग्रेसको सम्पूर्ण एकता निर्माण गर्न नसकेका अवस्थामा हामी परिणाम निकाल्न सक्दैनौँ। सम्पूर्ण एकता पनि प्रभावकारी एकतामा केन्द्रित हुन पर्दछ। मलाई एउटा सानो उदाहरण स्मरण गराउन चाहन्छु। काङ्ग्रेस एक भयो भने त केही पनि बिग्रेको छैन भन्ने हामी एउटा मनोविज्ञानमा थियौँ, तर गत उपनिर्वाचनमा खेमराज गुरु सर्वप्रिय उम्मेदवार हुनुहुन्थ्यो, सर्वस्वीकार्य उम्मेदवार हुनुहुन्थ्यो। कुनै नेतृत्वको बीचमा मैले टिकट पाएँ पाइनँ भन्ने रूपमा कुनै आग्रह थिएन। सबै साथीहरू लाग्दाखेरिका अवस्थामा पनि परिणाममा खासै प्रभाव किन परिवर्तन देखिएन, परिणाम किन हाम्रा लागि उपयोगी भएन भने दुईजना हामीहरू साथीहरूका बीचमा एकता छैन भनेर हामीहरूले भनिराख्दाखेरि दुईजना मिल्दाखेरिका अवस्थामा हाम्रो तागत 3 हुन सकेन। यसको मतलब नागरिकका बीचमा काङ्ग्रेसका अगुवा कार्यकर्ताहरूको सम्पर्क टुटेको छ। नागरिकका बीचमा अगुवा काङ्ग्रेसहरूको कार्यकर्ताहरूको सम्पर्क किन टुटेको छ भने त्यो अगुवा कार्यकर्ताले आफ्ना विकास निर्माणका या आफ्ना प्राथमिकताका कुराहरू लिएर राज्यका क्षेत्रहरूमा जाँदाखेरिका अवस्थामा कार्यकर्ताको मूल्याङ्कन भएको छैन। कार्यकर्ताले ल्याएका विकास निर्माणका आधारमा, प्राथमिकताका आधारमा हामीले बजेट विनियोजन गरेका छैनौँ। संस्थागत रूपमा पार्टी चल्न सकेको छैन। संस्थागत रूपमा पार्टी चल्न नसकेर एउटा व्यक्तित्व नेताको प्रभावमा विकास हाल्ने, नेताको जग्गा कहाँ छ त्यहाँ बाटो लैजाने अभ्यासबाट हामी गुज्रिरहेका छौँ। त्यसले नागरिकहरूले काङ्ग्रेस हाम्रो अभिभावक भयो भनेर सोच्न चाहेको छैन। मञ्चमा बस्ने नेताहरू आफ्ना सुविधाका लागि काम गरेका छन्, हाम्रा लागि समर्पित भएन भनेर नागरिकले काङ्ग्रेसले हाम्रो आवाज बोलिदियोस् भनेर अपेक्षा गरेको छ। त्यसैले टोल कार्य समितिहरूले प्राथमिकताका आधारहरू तयार गर्न सक्यो भने एउटा नेतृत्वले आफ्नो व्यक्तित्वको प्रभावमा अतिरिक्त बजेट आफ्ना स्वार्थका लागि उपयोग गर्ने अवस्थाको पनि त्यो निराकरण हुन सक्छ। त्यसैले काङ्ग्रेसको एकता प्रथम अपरिहार्यता हो, तर काङ्ग्रेसको एकताभित्र पनि त्यो दुईजनाको बिचको द्वन्द्वलाई निवारण गर्दा त्यो शक्ति 3मा परिणत होस्, 4मा 5मा हुँदै जान सकोस्। त्यसले नागरिक र कार्यकर्ताको बिचको सम्बन्ध स्थापित हुन्छ। कार्यकर्ता र नागरिकहरूको मतदाताको बिचको सम्बन्धलाई प्रगाढ बनाउनका लागि नेतृत्वले प्राप्त अवसरहरूलाई समानुचित तरिकाले, समानुपातिक तरिकाले, न्यायोचित तरिकाले वितरण गर्नुपर्दछ। मैले धेरै हेरेको त के लाग्छ भने निर्वाचनमा जित्ने साथीहरूको पनि काङ्ग्रेसका प्रति गुनासो छ, निर्वाचनमा हार्ने साथीहरूको पनि काङ्ग्रेसका प्रति गुनासो छ। जित्ने साथीहरूले, नेपालैभरिका साथीहरूको हेर्दै सुन्दाखेरि मलाई काङ्ग्रेसको सङ्गठनले, काङ्ग्रेसका कार्यकर्ताले योगदानले जितायो भने म थिएर पो जितेँ, मेरो व्यक्तित्व थियो, मेरो इष्टमित्र थिए, मैले यसरी जितेँ भनेको छ। रुख चिन्ह मैले पाएँ, मेरो सङ्गठनले यति तागत भर्यो, यति तागत निर्माण गर्यो, मैले जितेँ भनेर त्यो उसले गर्व गरेको छैन। हारेको साथीहरूले अन्तर्घात भयो, त्यो साथीले मलाई हरायो, ती साथीहरू मेरा विरुद्ध लागे, त्यसैले का हारे भनेको छ। जित्नेको नि गुनासो, हार्नेको नि गुनासो, अवसरहरूको न्यायोचित वितरण भएको छैन भन्ने विधिको शासन स्थापना गर्नका लागि स्थापित भएको पार्टी आफै विधिसम्मत चल्न नसक्ने र आफ्नो भूमिकालाई, पदीय जिम्मेवारीलाई आफूले जे पनि गर्ने औजारका रूपमा प्रयोग गर्ने अभ्यासलाई कार्यकर्ताले निरुत्साहित पार्नुपर्दछ। त्यो पनि एउटा सौम्यताभित्र रहेर आवश्यकताको आधारमा ती कुराहरूलाई कुन पात्रको कुन ठाउँमा उपयोगिता हो र भोलि नेतृत्वले आज सबै आकांक्षीहरूले खोजेका चिज प्राप्त गर्न नसक्दाखेरि पनि मैले देखेको भन्दा नेतृत्वले ठम्याएको कुरा अझ प्रभावकारी होला, अझ अब्बल होला भनेर नेतृत्वले त्यो विश्वास जागृत गर्न सक्नुपर्दछ। नेतृत्वले कार्यकर्ताका बीचमा विश्वास जागृत गर्न सकेका अवस्थामा उत्साहित कार्यकर्ताले नागरिकका बीचमा काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाउन सक्दछ। त्यसैले यी प्रशिक्षणका कार्यक्रमहरूलाई पार्टी संस्थागत रूपमा अगाडि बढाउनका लागि सार्थक हुन सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्दछु। र अन्त्यमा राजनीतिक प्रशिक्षण धेरै हामीले प्राप्त गरेका छौँ। जिज्ञासु कार्यकर्ताले आम सञ्चारका माध्यमहरूबाट आफ्नो एउटा क्षमता उपयोग गरेर राजनीतिक प्रशिक्षण प्राप्त पनि गर्न सक्दछ। निर्वाचनका बेलामा हामीलाई प्राविधिक प्रशिक्षणको आवश्यकता छ। त्यो प्राविधिक प्रशिक्षण महासमिति सदस्य बाबुराम आचार्यले पनि केही सङ्केत गर्नुभयो। मतदाताहरू काङ्ग्रेसलाई मत हाल्न तयार छन्, तर बुथसम्म आउँदाखेरिका अवस्थामा बुथमा काङ्ग्रेसलाई मत हाल्न आएको मान्छे बाकससम्म रुख चिन्हमा भोट हाल्ने वातावरण सिर्जना नहुन सकेका अवस्थामा हामीले हाम्रा कार्यकर्ताहरूलाई कसरी प्रशिक्षित गर्ने, त्यो प्राविधिक रूपमा एजेन्टहरूको क्वालिटी के हो, एजेन्टहरूले ध्यान दिनुपर्ने कुरा हो र हाम्रा प्रत्येक वडाहरूमा हाम्रा सम्भावित एजेन्टहरू को हुन सक्छन्, तिनको प्रशिक्षण के हो र हामीले बुथमा पुगिसकेको, बाकसमा पुगिसकेको रुख चिन्हलाई पनि मतगणनामा, मत परिणाम सुनाउने बेलामा हामीले टेलिबार लगाउने बेलामा चुकेका छौँ, गन्ने बेलामा चुकेका छौँ र हाम्रा भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू धेरै छन्। मतगणनाका स्थलमा हुँदाखेरि ती शुभेच्छुक संस्थाहरू मतदान अधिकृतको रूपमा उपस्थित हुँदाखेरि उनीहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन्, धेरै कुराहरू हामीले व्यवस्था मिलाउन पर्नेछ। त्यसैले राजनीतिक प्रशिक्षणभन्दा पनि निर्वाचन उपयोगी परिणाममुखी प्राविधिक प्रशिक्षणतर्फ हाम्रा ध्यान केन्द्रित हुन सकेर प्रशिक्षकहरूले त्यो खालको अभ्यासमा यो निर्वाचनहरूलाई उपयोग गर्नका लागि आफूलाई केन्द्रित, आफ्नो क्षमता दक्षतालाई केन्द्रित गर्न लाग्दाखेरिका अवस्थामा हामीले विगतको परिणामबाट जोगाउन सक्दछौँ र कास्कीको हकमा उभिएर भन्दा समानुपातिक तर्फको देशैभरिमा 45,000 मतका प्रतिस्पर्धी पार्टीको भन्दा कम काङ्ग्रेसको हुँदाखेरि 22,500को व्यवहार कास्कीले बेहोरेको छ। त्यसैले प्रतिस्पर्धी पार्टी फुटे भनेर हामी आनन्द मान्नुपर्ने अवस्था छैन। दिन रात नभनिकन सङ्गठन निर्माणमा संस्थागत रूपमा हामी लाग्न सकौँ। यिनै शुभेच्छाका शब्दहरू राख्दै आफ्ना अभिव्यक्तिहरू यहीँ अन्त गर्दछु। जय नेपाल।
धन्यवाद महासमिति सदस्य आदरणीय दाजु सुदिप मोहन भट्टराई ज्यू।